हेलो गाइस, सबैलाई नमस्ते। आज मिति 2082 असारको 7 गते मेरो स्पेसल डे, विशेष दिन। आजको दिनमै म यो धरतीमा जन्म लिएको, मेरो माता पितालाई चाहिँ खुसीको दिन आएको र म उहाँले रोएको दिन। आजको दिनसम्म आइपुग्दै गर्दा म चाहिँ थाहै नपाइकन 4 दशकमा हिँडिसकेको रहेछु। यसरी अब बुढो हुँदै गयो, फेरि आजको दिनदेखि फेरि 1 वर्ष बुढो भयो। यो 4 दशकमा पाइला टेक्दै गर्दा अहिलेसम्म मैले चाहिँ यो विशेष जन्मदिनलाई कुनै पनि सेलिब्रेसन गरेर मनाएको छैन, औपचारिक रूपमा मनाएको छैन, अनौपचारिक रूपमा पनि मनाएको छैन। तैपनि आज मेरो बाबा आमा गाउँमा हुनुहुन्छ र यो बेसी सहरमा मेरो परिवारसँग, मेरो श्रीमती बच्चासँग यो विशेष अवसरमा चाहिँ भेट हुँदै गर्दा आज मेरो फ्यामिलीले चाहिँ बाहिरै गएर चाहिँ हामी कुनै पनि बर्थडे सेलिब्रेसन नगरे पनि आनन्दपूर्वकले खाउन भन्दै थियो। मैले बाहिर जाँदा गएर खाने भन्दा बरु त्यो पैसाले चाहिँ बरु चाहिँ बाहिरबाट चाहिँ किनेर ल्याएर मेरो फ्यामिलीले चाहिँ खुसी पारौँ र केही न केही भेराइटिजहरू चाहिँ खाएर मनाउँ भन्ने उद्देश्यका साथ चाहिँ हामीले यो सानोतिनो चाहिँ भेराइटिजहरू तयार गऱ्यौँ मेरो मिसेसले, मेरो फ्यामिलीले। र मेरो चाहिँ आज कुनै पनि केक काटेर बर्थडे सेलिब्रेसन त गरेका छैनौँ, तैपनि हामी यो सामान्य रूपमा बाहिर गएर चाहिँ हामीले चाहिँ पैसाले किनेर खान सक्ने चिजलाई हामीले पनि आफैले पकाएर पनि खान सकिन्छ भन्ने थोरै बजेटमा चाहिँ खान सकिन्छ। ठुल्ठुलो सेलिब्रेसनै गर्नुपर्छ भन्ने केही छैन। बाहिर चाहिँ पकाएर हामीले पैसाले किनेर खाने चिजले त्यही पैसाले किनेर चाहिँ हामीले पकाएर पनि खान सक्छौँ नि। यसैले गर्दाखेरि यो सानोतिनो तयार गरेर हामी सानो परिवार चाहिँ सँगै भएर चाहिँ अब खाँदैछौँ। कस्तो छ त छोरा मेरो आज? खोइ बर्थडे, ह्याप्पी बर्थडे ड्याडी भने खोइ भन, हेर्दैन छोरा त्यस्तो भएर हो। आज म कति वर्ष भयो अरे?
40।
40 वर्षमा लाग्यो है। है आऊ तिमी पनि यहाँ बस। तिमी त आजको भेराइटिजहरू तयार गर्ने मान्छे हो नि त। यो ट्याक्कसँगले ल ल छोरा ल खाऊ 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 ल ल ल यो नबचाउ, ल खाऊ ल ल टक्क। म सफ्ट ड्रिङ्क अनि आमा र छोरा चाहिँ normal drink, normal beverage, Frooti, fruits, real जस्तो फ्रुट्स हुन्छ क्या यो। अनि टक्कसँगले मासु बनाएर चट्टसँगले यो खान्छौँ। त्यसपछि हामी भात खान्छौँ है गाइस। ल आजको मेरो बर्थडेको चाहिँ कार्यक्रम भनेको चाहिँ औपचारिक रूपमा नगरे पनि यसरी हामी सामान्य तरिकाले थोरै बजेटेबलमा हामी यसरी चाहिँ खाएर खुसी हुने जमर्को गरिरहेछौँ। ल अब यो टक्क मिठो छ छोरा, मिठो छ? ल टक्क मजाले मजाले खान्छन् के यो छोराले।
जय मामा।
मेरो माता पिताज्यूले चाहिँ यस धरतीमा जन्म दिनुभएकोमा सबैभन्दा पहिला चाहिँ मेरो बाबाआमालाई शिरोचार्य सेवा ढोक धेरै धेरै सम्झिन चाहे। म अहिले मेरो यो धरतीमा चाहिँ म आएको चाहिँ म 4 दशकमा लागिसकेँ, 4 दशकमा पाइला टेक्दैछु। हेर्दै जाउँ अब जिन्दगीमा के के हुन्छ, के के चाहिँ दुःख कष्ट भोग्नुपर्छ। धेरै सङ्घर्षहरू छन् जिन्दगीमा, धेरै सङ्घर्षहरू गरेँ मैले, अझै पनि मेरो जिन्दगीमा धेरै सङ्घर्ष बाँकी नै छ। अब मेरो भावी पिँढीहरू पनि मेरै लाइनमा मेरै पछि पछि कुद्दै गर्दाखेरि झन् सङ्घर्ष हुने नै भयो। अब मेरो बाबा आमा पनि बुढ्यौली अवस्था लगाइसक्नुभयो, झन् मलाई झन् तनावै तनावले घेर्ने भयो। बाबा आमा बिरामी हुन्छन्, हरेक हुन्छन्, समस्याहरू आइरहन्छन्। अब बच्चाहरू अब हुर्किँदै गएपछि अब शिक्षा दीक्षा घाँस बाँस कपास सबै कुराको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसैले अब सबैभन्दा त स्वास्थ्य लाभको कामना गर्छु। मेरो बाबा आमालाई कहिले पनि बिरामी नहुन्, स्वस्थ रहुन्, त्यही हो सबैभन्दा ठुलो कुरो, स्वस्थ हुनुपर्छ। के गर्नु, सबैलाई स्वस्थ हुन मन छ, बिरामी हुन्छ, बिरामी त हुन्छ। अब बिरामी भएपछि हामी जस्तो सामान्य मान्छेले उपचार गर्न पनि गाह्रो हुन्छ। त्यही कारणले गर्दाखेरि सबै मान्छेले चाहिँ आफ्नो लागि दिनभरि 24 घन्टा खटेर काम गर्छौँ भने तपाईँले आफ्नो स्वास्थ्यको लागि आधी घन्टा 45 मिनट टाइम दिनुहोस्। टाइम दिएर चाहिँ स्वस्थ बनाउनु स्वास्थ्यलाई। तपाईँले आफ्नो लागि 24 घन्टा काम गर्न सक्नुहुन्छ भने आफ्नो स्वास्थ्यको लागि 2 घन्टा अथवा 45 मिनट 1 घन्टा जति दिन सक्नुहुन्छ स्वस्थ रहनु होला, स्वस्थ रहनु होला तपाईँहरू सबैलाई। त्यसैले म आफू पनि स्वस्थ रहने प्रयास गर्छौँ, तपाईँहरू पनि सुस्वास्थ्य शान्ति, समाजमा कसैसँग झगडा नगर्नु, कसैसँग रिसराग नगर्नुहोस्, आफ्नै खुसीमा जिउनुहोस्। सबैभन्दा पहिला आफू खुसी रहनुहोस्। तपाईँले 4 तरिकाको चाहिँ प्रेम गरेर तपाईँहरू स्वस्थ रहनुहोला, खुसी रहनुहोला। सबैभन्दा पहिला आफैले आफूलाई प्रेम गर्नुहोस्, त्यसपछि आफ्नो श्रीमतीलाई प्रेम गर्नुहोस्, त्यसपछि आफ्नो बाबा आमालाई प्रेम गर्नुहोस्, त्यसपछि आफ्नो इष्ट मित्र दाजु भाइ दिदी बहिनी मामा माइजू प्राकृतिक वातावरण सबैसँग प्रेम गर्नुहोस्। यी 4 तरिकाले तपाईँ प्रेम गर्नुहुन्छ भने यही कुरामा तपाईँ एकदम हेल्दी हुन्छ, बेस्ट हुन्छ। र सबैलाई thank you very much.